पहिला माओवादीलाई हामीले पनि गाली गलौज गर्थे, ए यो 17,000 मारेर आएका नेपाली जनताको लाई मारेर आएका यी माओवादी नेता, यो ज्यान मारा पार्टी भनेर भन्थे नि। आज हो यही आरोप लगाएको माओवादीले आज त काङ्ग्रेस र एमालेको मुखमा त झापड हान्यो नि त। जनतालाई मार्ने काम त माओवादीमा सरकार माओवादीले भन्दा पनि त यो काङ्ग्रेस एमाले नै नेपाली जनतालाई मारेको रहेछ। देश बेच्ने पनि यिनीहरू त हो नि। जनता र राष्ट्रको लागि देशको लागि विकास चाहन्छ भने त त्यसमा त काङ्ग्रेस र एमाले त दिल खोलेर साथ दिनु सक्छ। हेर्नुहोस् त, उनीहरूको पार्टीको नामहरू नेताहरूको नाम आउँदै गर्दाखेरि दिनभरि ठिक्क 12 बजे राति सत्ता केपी ओली पनि जेल जाने भयो, यतातिर शेरबहादुर देउवाको पनि फाइल खुल्ने भयो, यतातिर आजु राणाको पनि फाइल खुल्ने भयो, यतातिर त्यो बाख्रा चोर भन्ने यो गगन थापाको एउटा नामै छ सिटमा पनि यो यति साहस देखाउनु प्रचण्डले, म चाहिँ मलाई हृदयदेखि सल्युट गर्न चाहन्छु।
केही महिना नबित्दै नेकपा एमाले चाहिँ प्रचण्ड सरकारलाई चाहिँ विश्वासको मत फिर्ता लिएको अवस्था छ। के भन्नुहुन्छ यो विषयलाई?
देशको राजनीतिक भन्छ नि, एउटा उखान छ नि, 12 वर्षमा कोही आयो मै मरिदा ज्वरो आयो। अहिलेको अवस्था राजनीति पनि यस्तै छ, पार्टीहरूको हालत पनि यस्तै छ। हेर्नु न, अब कोसँग गठबन्धन कोसँग कतिखेर हुन्छ, हाम्रो सरकार उलट पुलट हुन्छ, यो कसले सोचेकै हुँदैन क्या। भनौँ न, अनिकालमा यो जन्मिन्छ क्या। यो राजनीतिकहरूको यो जुन उथल पुथल हुने जुन कार्यक्रम भइरहेछ नि, दिनभरि ठिक्क राति दिक्क भनेको यस्तै भयो हाम्रो राजनीति। यो हुनुको कारण के हो त? आज कसको लागि यो सत्तामा बसेका र विपक्षमा बसेका हैन, सत्ता बिना बस्न नसक्ने चाहिँ यो अवस्था सिर्जना कहाँबाट सुरु भयो, कसरी भइरहेछ? कि हाम्रो देशबाट चाहिँ भ्रष्टहरू ज्यादा भएर यो उथल पुथल भएको हो कि, या होइन भने कि विदेशीबाट चाहिँ परिचालन भएर सत्ता पावरमा बस्ने चलन भएको कारणले यो उथल पुथल भएको हो कि होइन? हाम्रो देशमा मात्रै यो दिनमै गोरु ब्याउँछ भन्ने जस्तै हाम्रो सरकारमा पनि गोरु ब्याउँदो रहेछ नि त। तपाईँलाई अचम्म लाग्दैन? जनताले त 5 वर्षको लागि सरकार चलाऊ है भनेर नेताहरूलाई पार्टीहरूलाई त भोट दिएर जिताएर पठाएको हो नि त। एउटा फुलमाला दिएर स्वागत गरेर देश राम्रोसँग चलाऊ, नेपाल नागरिकले चाहिँ राम्रोसँग नेपालमै बस्ने वातावरण होस्, घाँस बाँस कपास होस्, स्वास्थ्य शिक्षा होस्, रोजगार होस्, कुनै पनि नेपाली जनताहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ विदेश जानु नपरोस् भनेर नेताहरूलाई त राम्रोसँग भोटमा भोट दिएर, चुनावमा भोट दिएर जिताएर फुलमाला लगाएर त राजधानी पठाएको हो नि त, हैन? ती नेताहरूले आजसम्म कति काम गर्यो त, के के काम गर्यो त्यसको हिसाब किताबै छैन। वर्षेनी बजेट पारित हुन्छ, त्यो बजेट कस कसको भुँडीमा जान्छ थाहा छैन। अनि विकास यो गरे त्यो गरे यो गरे यो गरे भन्छ।
यति भन्दैन, तपाईँ अहिलेको सरकार परिवर्तनलाई तपाईँले कुन रूपमा लिनुभएको छ? सरकार केपी शर्मा ओलीले प्रचण्डको बहिर्गमनको लागि चाहिँ काङ्ग्रेससँग फेरि नयाँ गठबन्धन सुरु गरेका छन्, होइन? यो विषयलाई तपाईँले कसरी लिनु भएको छ कि यो
भन्न चाहन्छु भने किनभने देशको राजनीति र सरकार जुन परिवर्तन भइरहेछ, छिनछिनमै परिवर्तन हुने जुन यो राजनीतिकबाटै नि नेताहरूबाट यो भइरहेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो चाहिँ उखान टक्क टुक्क चाहिँ भन्ने बाध्यता भएको। किनभने नेताहरू सही ठाउँमा आउनु पर्यो नि त। नेताहरूले पनि सीमित एउटा नियममा बसेर सरकार र देश हाँक्न सक्ने क्यापेसिटी हुनु पर्यो नि त। यहाँ के देख्यो भने नेताहरूमा पनि त्यो अनुशासन देखेन। उनीहरूमा के भयो भने अहम घमण्ड भयो। जनतालाई जसरी पनि बेकुफ बनाउन सकिन्छ, जसरी पनि लुट्न सकिन्छ, जे गरे पनि हुन्छ भन्ने चाहिँ एउटा त्यो सोच विचार लिएर चाहिँ सरकारमा गएको भनेर चाहिँ हामी नेताहरूलाई चाहिँ अहिले बुझ्यो नि त। यो त हामीले 34-35 वर्षदेखि खप्दै आएको हो नि त, हैन? देशमा व्यवस्था कति परिवर्तन भयो, राणा शासन पनि परिवर्तन भयो, राजतन्त्र पनि परिवर्तन भयो, लोकतन्त्र आयो नि त। तर लोकतन्त्र आउँदाखेरि ती दलका नेताहरूले नि हामीलाई त सडकमा दौडाएको हो नि त। के को लागि दौडाएको त? के जनताहरू आफ्नो घरबार विहीन हुनुको लागि हो त? के नेपाली जनता नेपालमै मर्नको लागि हो त? के नेपाली जनता नेपालमै अन्यायमा परेर चाहिँ बाटोमा सडकमा चिच्याउँदै कराउँदै मर्नको लागि यो लोकतन्त्र गणतन्त्र ल्याएको हो त? होइन नि। हो, यो नेताहरूले बुझ्नु पर्छ नि त। नेताहरू एक आपसमै सत्ता पावरको लागि खुट्टा ताना तान गर्दाखेरि आज देशको अवस्था के भयो हेर्नुहोस्।
अहिले तपाईँको चाहिँ प्रचण्ड सरकारले चाहिँ संविधानमाथि नै तपाईँको खतराको घन्टी बजाउने स्थिति भयो भनेर चाहिँ एमाले काङ्ग्रेसले आरोप लगाएर नयाँ गठबन्धन बनाएको छन्। तपाईँलाई के लाग्छ, यो सरकारले काम गरेको छैन रवि र प्रचण्ड सरकारले?
होइन, यो काङ्ग्रेस र एमालेको पालामा कति काम गरेर देखायो त, कतिजना भ्रष्टाचारलाई कारवाही गरेर देखायो त, कतिको विकास गर्यो, त्यसको हिसाब किताब कहिले काङ्ग्रेस एमाले देखाएको थियो? आज हेर्नुहोस्, यो प्रचण्ड माओवादीको सरकार र एमालेको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार मिलेर त सरकार राम्रोसँग चलिरहेको थियो नि त। यो कार्यकालमा हेर्नुहोस्, यो 81-80 कार्यकालमा हेर्नुहोस् कति भ्रष्टाचारहरूलाई त छानबिन गरेर कारवाही गरेर पनि त पक्र्ने काम गर्यो नि त। भ्रष्टाचारहरूको मुछेका, जस्तै सुन तस्करी काण्डमा, जस्तै भुटानी शरणार्थी काण्डमा, यिनीहरूलाई त अब जग्गा प्रकरण काण्डमा चाहिँ सबैलाई त पक्र्ने काम त यो माओवादीको कार्यकालमा भएको देखियो नि त हो। त्यसकारण के भन्छु भने पहिला माओवादीलाई हामीले पनि गाली गलौज गर्थे, ए यो 17,000 मारेर आएका नेपाली जनताको लाई मारेर आएका यी माओवादी नेता, यो ज्यान मारा पार्टी भनेर भन्थे नि। आज हो यही आरोप लगाएको माओवादीले आज त काङ्ग्रेस र एमालेको मुखमा त झापड हान्यो नि त। किनभने काङ्ग्रेस एमाले त राष्ट्रियवादी पार्टी हो नि त। तर राष्ट्रिय पार्टी भएर पनि के गर्यो? जनतालाई मार्ने काम त माओवादीमा सरकार, माओवादीले भन्दा पनि त यो काङ्ग्रेस एमाले नै नेपाली जनतालाई मारेको रहेछ। देश बेच्ने पनि यिनीहरू त हो नि। तर आरोप कहाँ लगायो भन्दाखेरि माओवादी पार्टीलाई लगायो। आज माओवादीलाई आज जनताले सानो दल, सानो पार्टी भए पनि हैन, 32 सिटको माओवादीलाई पनि आज नेपाली जनताले माओवादी भनेर मुखमा झुट्नु पर्ने बाध्यता भयो नि त। किनभने राम्रो काम गरेर देखाएको छ नि। आज लाख पार्टी भएको मान्छे पार्टीहरूले काङ्ग्रेस एमाले जनता र राष्ट्रिय देशको लागि के गर्यो हेर्नुहोस् त, छिनछिनमा सत्ता परिवर्तन भएर गयो। यो अवस्था कोबाट कमी कमजोरी भयो भन्दाखेरि यी ठुला पार्टीका नेताको नियत खराब भएर भएको। जस्तै अहिले माओवादीले प्रचण्डले रवि लामिछाने मिलेर चाहिँ जुनै पार्टीका नेताहरूले भ्रष्टाचार गरेछ त्यसको फाइल खोल्दै कारवाही गर्दाखेरि यो काङ्ग्रेस एमाले त साथ सपोर्ट दिनुपर्ने हो नि त। यति नै जनता र राष्ट्रको लागि देशको लागि विकास चाहन्छ भने त त्यसमा त काङ्ग्रेस र एमाले त दिल खोलेर साथ दिनु सक्छ। हेर्नुहोस् त, उनीहरूको पार्टीको नामहरू नेताहरूको नाम आउँदै गर्दाखेरि दिनभरि ठिक्क 12 बजे राति सत्ता चेन्ज।
मैले यहीँनिर एउटा प्रश्न जोडेँ, जस्तो तपाईँको चाहिँ यो गठबन्धन एमाले माओवादीको गठबन्धन चाहिँ तोडिरहँदाखेरि रवि र प्रचण्ड सरकारले चाहिँ हाम्रा चाहिँ थुप्रै कर्तुतहरू बाहिर ल्याउने भयो भन्ने हिसाबले चाहिँ यो गठबन्धन बनाएको रातारात, त्यो पनि तपाईँको चाहिँ पार्टीको कुनै निर्णय छैन। देउबा पत्नी र प्रचण्ड, देउबाको बुढाबुढी र केपी ओलीको बुढाबुढी मिलेर चाहिँ निर्णय गरेको भन्ने चाहिँ यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ खासमा?
जनतालाई थाहा भइसक्यो, किनभने उनीहरू जब अब भ्रष्टाचारमा मुछिँदै गर्छ गरिरहेको चाहिँ उनीहरूले थाहा पायो नि त। अब चाहिँ बेचेन झालाई पनि पक्रियो, अब जस्तै बादलको पनि छोरालाई पक्रियो, प्रतीक थापालाई पनि पक्रियो, यतातिर बेचेन झालाई पनि पक्रियो हैन, यतातिर आर्जु राणा पनि अब पक्राउको लागि त सीआईबी त खटाइदियो रवि लामिछानेको गृहमन्त्रीको कार्यकालमा।
प्रतीक थापा।
प्रचण्डले त भन्यो उथल पुथल गराउँछु भनेर, तर उसले वास्तवमा सही भनेको रहेछ। यो उथल पुथल सरकारको हेरबदलको लागि उथल पुथल गराउँछु भनेको होइन, भ्रष्टाचारहरूलाई चाहिँ पक्रेर चाहिँ कारवाही गरेर देखाउँछु भनेर चाहिँ उथल पुथल हुन्छ भनेको वास्तवमा यसरी बुझ्नुपर्ने रहेछ कि हामीले प्रचण्डको यो शब्दलाई चाहिँ। तर वास्तवमा यहाँ के भयो भने जब आर्जु राणा पक्राउ पर्ने कन्फर्म भइसकेको थियो, किनभने पहिला त सीआईडी पठाएको थियो उसको घरमा, यो पनि फेरि सूचना दिने पनि यो ठुलो काङ्ग्रेसका नेताहरू एमालेका नेताहरूले नि यसलाई जानकारी गराएर यसलाई चाहिँ आर्जु राणा चाहिँ त्यो घरमा भएको अवस्थालाई पनि घरबाटै गायब गर्ने पनि षड्यन्त्र यही थियो। तर हेर्नुहोस्, अब बेचेन झाला पक्रिँदाखेरि यो त भुटानी शरणार्थीमा त पुरा जानकारी प्राप्त भएको बेचेन झा। अनि हेर्नुहोस् त, बेचेन झालाई जब यो सरकार ढाल्यो नि, अहिलेसम्म पनि बयान लिनु सकेको छैन बेचेन झासँग। यतिका दिन भइसक्यो भुटानी शरणार्थीको आरोप मेन मुख्य आरोपी त भनेको बेचेन झा हो नि त। आजसम्म पनि हेर्नु त बेचेन झालाई कुनैले पनि अनुसन्धानले पनि सोधपुछ गर्न सक्ने अवस्था देखेन, किनभने सरकार त अब अल्पमतमा पर्यो। काङ्ग्रेस यो के अरे रवि लामिछानेले पनि गृहमन्त्रीले पनि काम गर्ने अगाडि त कोसिस गरेको थियो, प्रचण्डले पनि अब अगाडि फाइल खोलेर त काम गर्ने त प्रक्रिया अगाडि बढाएको थियो। तर प्रचण्डको सरकार भएसम्म त यिनीहरू अपराधीहरू त सबै जेल जाने भयो, यसमा कोही पनि छुट्नेवाला छैन। गिरिबन्धुको केपी ओली पनि यो जग्गाको हिनामिना सत्तापत्ता भर्ना गर्ने काममा पनि घोटाला गरेर पैसा खाएको पनि त्यो आरोपमा त केपी ओली पनि जेल जाने भयो। यतातिर शेरबहादुर देउवाको पनि फाइल खुल्ने भयो, यतातिर आर्जु राणाको पनि फाइल खुल्ने भयो, यतातिर त्यो बाख्रा चोर भन्ने यो गगन थापाको एउटा नामै छ नि, उसले आफैले स्वीकारेको छ म बाख्रा चोरै हो, मेरो अब त मरेपछि पनि मेरो यो बाख्रा चोरको त दाग चाहिँ मिट्दैन भनेर भनेको छ। हो, गगन थापा जस्ता व्यक्तिहरू पनि अपराधीहरू पनि यसमा मुछिन्थ्यो हैन। भ्रष्टाचार भनेपछि अपराधी भन्नु पर्यो नि त, कुनै महान नेता त भनेर सम्मान गर्नु मिलेन, किनभने बाख्रा चोरको ट्याग लागेपछि त गलत काम गरेकालाई त गलत नै सोच विचारले त उसलाई त एउटा उपनाम दिन्छ नि त। त्यस कारण यिनीहरू सबै ठुलो पार्टीका नेताहरू, शीर्ष नेताहरू चाहिँ जेल जानुबाट बच्नको लागि चाहिँ रातारात हेर्नुहोस् त बुढाबुढी बुढाबुढी मिलेर सरकार ढालिदियो। आज सरकार प्रचण्डको सरकार अल्पमतमा पारिदियो।
तर यो सीआईबीले त तपाईँको आर्जु राणाको जो मिडियामा आयो आरजु राणाको चाहिँ घर घेराउ गरेको थियो राति भनेर होइन। यो विषयमा त सिआइबीले विज्ञप्ति नै निकालिसक्यो, हामीले कुनै त्यस्तो घेराउ कुनै पक्राउ गर्ने योजना थिएन भनेर सिआइबीले त विज्ञप्ति निकालिसकेको छ नि।
त्यो झुटो विज्ञप्ति निकालेको किनभने तपाईँलाई थाहा छ, जसको सरकार भयो त्यसकै अदालत पनि त्यसकै हुन्छ, न्यायाधीशहरू पनि त्यसकै हुन्छ। यहाँ के भने जसको सरकार पुलिस प्रशासनहरू पनि सबै उनीहरूकै पार्टीको अन्तर्गतै परिचालन भइरहेछ। किनभने अब प्रचण्डको सरकार हुँदाखेरि यिनीहरूले चाहिँ के गर्यो भने भित्रभित्रै नै एउटा के भने षड्यन्त्र गरेर चाहिँ प्रचण्डको सरकार ढालेपछि त सिआइबीले त बयान त फेर्ने भयो। किनभने आज मात्रै भएको होइन नि त, यो त पहिले विगत कालदेखि नै यसरी चाहिँ सिआइबीले चाहिँ रेड हान्नु जानेपछि पछि कसलाई पक्रेपछि सुनेको कारोबारमा पनि तस्करलाई पक्रिँदा पनि बयान फेरेर त यो निर्दोष भनेर त सफाइ दिएको विगतको कालमा पनि त हामीले देखेको छौँ नि त। यो कुनै नौलो चिज होइन। जस्तै सिआइबीले चाहिँ अहिले आरजु राणाको घरमा चाहिँ सिआइबीले त छापा मारेको होइन भनेर चाहिँ विज्ञप्ति जारी गर्नुमा भन्दाखेरि अब सरकार चाहिँ अब काङ्ग्रेस एमालेको गठबन्धनमा हुने भयो, मिलो ठुल्ठुलो पार्टीले अब सरकार चलाउने भयो भनेपछि त अब फेरि सरकार पावर त सबै काङ्ग्रेस एमालेको हातमा गयो, माओवादीको र यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीकोमा त अब कोही पनि पावर सकेपछि त ऊ त एउटा त नर्मल मान्छे भयो। त्यसपछि के भने सरकारको पुलिस प्रशासनहरू पनि काङ्ग्रेस र एमालेपट्टि चाहिँ ढल्क्यो। अनि ढल्केपछि के भयो भने यो जुन चाहिँ उनले चाहिँ सिआइबीहरूले चाहिँ आरजु राणालाई पक्राउ गर्ने जुन सिआइबीको पुलिसहरू तैनात भएको थियो त्यो चाहिँ झुटो आरोप हो, यो गलत अफवाह फैलाएको भनेर चाहिँ बजारमा चाहिँ विज्ञप्ति जारी गरिदियो। अब विज्ञप्ति जारी गरिदिएपछि त अब जनताले पनि त अब त बुझेको छ नि त, यिनीहरूलाई त पक्राउनु गएको हो, तर यिनीहरूले चाहिँ आफ्नो इज्जत बचाउनुको लागि चाहिँ सिआइबीले यो काम गरेको होइन भनेर चाहिँ विज्ञप्ति जारी गर्नुको आवश्यकतै थिएन। त्यो पनि हामी नेपाली जनतालाई यो थाहा छ कि जति पनि देशमा लुटेको छ, देशलाई टाँट पल्टाएको छ, यी शीर्षक नेताहरूले नै गरेको हो। तर एउटा प्रचण्डलाई म मान्छु है, किनभने यो लास्ट कार्यकालमा आएर 32 सिटमा पनि यो यति साहस देखाउनु प्रचण्डले, म चाहिँ उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। तर रवि लामिछानेले जति खेदो गरे पनि, जति मुद्दा सहकारीको मुद्दामा फसाए पनि, जति आरोप लगाए पनि, जति ऊ अलिकति गलत या राम्रो नराम्रो रवि लामिछाने भए तापनि, तर उसले पनि प्रचण्डसँग चाहिँ सम्बन्ध गरेर चाहिँ एउटा त साहसिलो आँट गरेको हो। रवि लामिछानेलाई पनि यसमा चाहिँ हामीले चाहिँ सबास दिनै पर्छ। किनभने यो फाइल हेर्नुहोस् न, काङ्ग्रेसको पालामा कहिले यो फाइलहरू खुलेन, एमालेको कार्यकालमा कहिले पनि यो फाइल खुलेन। तर हेर्नुहोस् त, साना साना पार्टी भनौँ न, 32 सिट र 21 सिटले एउटा चाहिँ जादुै देखाइदियो नि त। यो छोटो सरकारमा बसेको हुनाले 1 वर्ष 1.5 वर्ष भयो नि त सरकार यिनीहरूले चलाएको नि, माओवादीले चलाएको नि होइन। 1 वर्ष 1.5 वर्षको कार्यकालमा 34-35 वर्ष 50 वर्षको भ्रष्टाचारहरूको फाइल त खोलेर देखाइदियो नि हो। यसको लागि चाहिँ हामी नेपाली जनताले पनि प्रचण्ड जस्ता साहसिलो व्यक्ति र रवि लामिछानेलाई चाहिँ हामीले चाहिँ मान्नै पर्छ। उहाँलाई चाहिँ म सल्युट गर्न चाहन्छु।